नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा संगतिद्वारा प्रस्तुत गरिएको दैनिकी उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टीय जनहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह। गएको बिहानी हामीले परमेश्वरलाई कसरी प्रसन्न पार्ने भन्ने विषयमा दुईवटा बुँदाहरूलाई सुनेका थियौँ, विश्वास गरेर र आज्ञा पालन गरेर। र आज फेरि अरू दुई बुँदाहरूलाई हामी सुन्नेछौँ। तेस्रो बुँदा रहेको छ परमेश्वरको इच्छा पूरा गरेर। आज हामी विश्वासीले परमेश्वरको इच्छामा जिउनु पर्दछ। हरेक विश्वासीको चाहना परमेश्वरको इच्छा गर्ने हुनुपर्दछ। प्रिय विश्वासीहरू, परमेश्वरको इच्छाहरू धेरै छन् अनि तपाईँ र मैले चाहिँ आज परमेश्वरको इच्छा के हो, हाम्रो जीवनमा परमेश्वरको इच्छा के हो भन्ने कुरालाई चाहिँ जान्नु एकदमै जरुरत छ। रोमी 12:1 र 2 पदमा लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। परमेश्वरको इच्छा हामीले बाइबलबाट, पवित्र आत्माबाट र अरू विश्वासीहरूबाट बुझ्न सक्छौँ। दोस्रो, परमेश्वरको इच्छालाई हामीले खोज्नु पर्दछ हाम्रो मन परिवर्तन गरेर। तेस्रो, प्रार्थना गरेर। यी सब गरेपछि हामीले परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो भनी पत्ता लगाउन सक्नेछौँ। प्रिय विश्वासीहरू, आज परमेश्वरका इच्छा धेरै छन्। परमेश्वर तपाईँ र म पवित्र भएको चाहनुहुन्छ, असल भएको चाहनुहुन्छ, नम्र भएको चाहनुहुन्छ र धैर्य धारण गरेको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र मैले हाम्रो जीवनमा परमेश्वरको इच्छालाई कसरी पालना गर्न सक्छौँ त? पहिलो, परमेश्वर सँगसँगै हिँडेर। दोस्रो, आफ्नो सारा मन तन सब थोक परमेश्वरमा समर्पित गरेर। हामीले मत्ती 6:33 पदमा हामीले पाउन सक्दछौँ, ईश्वरको राज पहिले खोजी गर। पहिलो प्राथमिकता आज तपाईँ र मैले परमेश्वरलाई दिनुपर्दछ। तेस्रो, परमेश्वरलाई हेरेर, जुन हामीले हिब्रू 12:2 पदमा पाउँदछौँ, लेखेको छ, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। चौथो, परमेश्वर जस्तै प्रेम गरेर। आज तपाईँ र मैले चाहिँ एक अर्कालाई चाहिँ असल प्रकारको प्रेम चाहिँ हामीले गर्नुपर्दछ। परमेश्वरले तपाईँ र मलाई कस्तो प्रकारको प्रेम गर्नुभएको छ, जुन कुरा हामीले यूहन्ना 3:16 पदमा हामीले पाउन सक्दछौँ। आज परमेश्वर जस्तै प्रेमलाई चाहिँ तपाईँ र मेरो जीवनमा हामीले धारणा गर्नुपर्दछ। हितोपदेश 16:7 पदमा लेखेको छ, जब मानिसका मार्गहरू परमप्रभुलाई मन पर्ने हुन्छन्, उहाँले त्यसका शत्रुहरूलाई समेत त्यससँग मिलापमा राख्नुहुन्छ। चौथो बुँदा रहेको छ पश्चाताप गर्ने हृदय भएर। प्रिय विश्वासीहरू, आज तपाईँ र मैले परमेश्वरलाई प्रसन्न त्यति बेला पार्न सक्छौँ जब तपाईँ र ममा पश्चाताप गर्ने हृदय हुन्छ। पश्चाताप भनेको पछुताउनु, स्वीकार्नु वा आफ्नो गल्ती मान्नु हो। भजन सङ्ग्रह 25:11 लेखिएको छ, हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि अपराध अति ठुलो छ। यो हाम्रो एउटा प्रार्थना वा बिन्ती हुनुपर्दछ। हामी सबैजनाले पश्चाताप गर्नुपर्छ। पश्चाताप गर्नु भनेको आफ्नो पापको कारणले अफसोस वा शर्म मान्नु मात्र होइन, तर पापबाट फर्कनु, पाप गर्न छोड्नु भनेको हो। आफ्नो पापलाई मानेर त्यो पापलाई सदाको लागि छोडिदिनु पश्चाताप हो। पश्चाताप गरेको व्यक्तिको जीवन, सोच विचार, कामकाज सबै परिवर्तन हुन्छन्। आज विश्वासी जीवनमा पश्चाताप गर्नु चाहिँ पहिलो आवश्यक कदम हो। यदि हामीले आफूलाई नम्र पारेर भित्र हृदयबाट पश्चाताप गर्छौँ भने परमेश्वरले तपाईँ र मलाई अवश्य पनि क्षमा गर्नुहुनेछ र परमेश्वर हामीसँग खुसी भएर उहाँले तपाईँ र मेरा पापहरूलाई क्षमा गरिदिनुहुनेछ। पहिलो यूहन्ना 1 अध्यायको 8 र 9 पदले भन्दछ, यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ।
किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। प्रिय विश्वासीहरू, हामी सबैजनामा पाप छ र हामीले त्यो पापको निम्ति परमेश्वरसँग साँचो हृदयले हामीले माफी अथवा क्षमा माग्नुपर्छ। जब हामी त्यो प्रकारको पाप गरिरहेका हुन्छौँ अथवा पापमा फसिरहेका हुन्छौँ, हामीले प्रभुसँग चाहिँ शुद्ध हृदयमा अथवा पूर्ण हृदयले चाहिँ हामीले परमेश्वरसँग क्षमा माग्नुपर्छ। हामीले उडन्ते पुत्रको उदाहरण लिन सक्छौँ, जुन लुका 15:11-32 पदमा दिएको छ। जब त्यो छोरो घर फर्किन्छ, त्यो उडन्ते छोरो जब घर फर्किन्छ, पश्चाताप गर्छ, उसको बाउ कति खुसी हुन्छ, उसले आनन्द मनाउँछ र 24 पदमा उसले भनेको छ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। परमेश्वर तपाईँ र मसँग त्यति बेला प्रसन्न हुनुहुनेछ जब तपाईँ र मैले पश्चाताप गर्छौँ, जब तपाईँ र मैले आफ्नो भुल गल्तीलाई स्वीकार गरेर प्रभुसँग क्षमा माग्छौँ। जब हामी क्षमा माग्छौँ, परमेश्वर तपाईँ र मेरो साथसाथमा उहाँ रमाउनुहुनेछ र तपाईँ र मेरो हृदयलाई परमेश्वरले आनन्दित तुल्याउनुहुनेछ। त्यसै कारणले प्रिय विश्वासीहरू, आउनुहोस् हामी सबैजना आफ्नो भुल गल्तीलाई स्वीकार गरौँ, परमेश्वरसँग क्षमा मागौँ। हामीले हाम्रो जीवनमा धेरै प्रकारको भुल गल्तीहरू गरेका छौँ होला, त्यो सबै भुल गल्तीको लागि हामीले आज क्षमा मागौँ र यदि हामीले पश्चाताप गर्छौँ र क्षमा माग्छौँ भने परमेश्वरले पक्कै पनि तपाईँ र मलाई क्षमा गर्नुहुनेछ, किनकि परमेश्वर प्रेमिलो हुनुहुन्छ र परमेश्वरले तपाईँ र मलाई हरेक समय हरेक बखत प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरको महिमा होस् र परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।